नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रीमा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, अहिले सुस्मिता रेग्मीको जुन काण्ड एकदमै मचिरहेको छ, त्यसले चाहिँ अलिकति तहल्का पनि पिटिरहेको छ होइन, यसको बारेमा तपाईँले के बुझ्नु भएको छ र उनले चाहिँ न्याय पाउनुको लागि चाहिँ के गर्नुपर्छ होला, कतिजना कति छन् मान्छे आवाज उठाउनेहरू होइन, यसको बारेमा के बोलिदिनुहोस् न।
ओके, सो मलाई दशा थियो कि के भएको थियो थाहा छैन, तर one after another wrong events kept on happening with me. So the first therapist that I saw, म उहाँको नाम लिँदिनँ, but he has a clinic in Timure.
म आजकल टिकटक लाइभमा आकल जुकल आउँछु। बिहान एकछिन बस्दाखेरि मेरो लाइभको मुनतिर justice for Susmita Regmi भनेर थुप्रो लेखिएको देखेँ र पुण्य दाई तपाईँ जतिको प्रबुद्ध मान्छेले यो विषयमा आवाज बुलन्द गर्नु पर्यो भनिसकेपछि घटनाक्रम के रहेछ भनेर मैले सोसियल मिडिया अनि त्यसपछि विभिन्न साइटहरू, सम्बन्धित सरकारवाला व्यक्ति, विभिन्न निकाय, प्रशासनिक निकायमा सम्पूर्ण कुरा बुझेँ।
I guess everybody knows him. He is the worst therapist that you could ever, ever, ever see. म आफै पनि अब काउन्सिलिङ साइकोलोजिस्ट किनभने I was so fucking tired of नेपालको therapist and nothing was helping me, so I thought, I'm gonna help myself. अनि त्यही भएर म मास्टर्स इन काउन्सिलिङ साइकोलोजी जोइन गरेको। जोइन गरेपछि धेरै कुरा मैले आफूले थाहा पाएँ। मैले धेरै कुरा आफूले चेन्ज पनि गरेँ, मलाई धेरै हेल्प पनि भयो, बट स्टिल मेरो सेमेस्टर बाई थेसिस लेख्नु बाँकी छ,
म के निष्कर्षमा पुगेको छु भने यो नेपाली समाजको एउटा प्रतिनिधिमूलक गम्भीर घटना हो। नजाने थाहा छैन कति सुस्मिता रेग्मीहरू अहिले पनि रगतको आँसु पिएर, नुनिलो घुट्को पिएर, आफ्नो पीडाहरूलाई लुकाएर छिपाएर डिप्रेसनको शिकार हुँदै आत्महत्याको मार्गतर्फ तेज रफ्तारमा अगाडि बढिरहेका छन् र कतिले यस्तो घटनालाई रफादफा गरेका छन् र कति बोल्न चाहन्छन्, कति उकुस मुकुस छन्।
स्टिल काउन्सिलिङ साइकोलोजिस्ट भएर पह लिन बाँकी छ। बट मैले जोइन गर्नुको कारण नै यही थियो कि I was like, oh my god, के हो यो नेपालको थेरापिस्टहरू भनेर हुन्छ नि। I was like done with their bullshit. So तिनकुनेमा जसको क्लिनिक छ, he is the worst therapist that you could ever go to.
अलिकति तपाईँ फ्ल्यासब्याकमा जानुहोस्, nostalgic हुनुहोस्, पुराना दिनहरूमा।
Please don't go to him.
अब तपाईँ स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2014मा तपाईँ फर्किनुहोस्।
उहाँले काउन्सिलिङ कुनै पनि एथिक्स फलो गर्नु हुँदैन। चार पाँचवटा क्लाइन्टलाई एकै ठाउँमा राखेर he mocks the client, एउटाको प्रब्लम अरूलाई सुनाएर, which is the completely wrong.
Nepali चर्चित मुभी पाहुना, जसमा Amar Nayak Shrikrishna श्रेष्ठज्यूले अभिनय गर्नुभएको थियो, त्यसमा चाइल्ड आर्टिस्टको रूपमा debut गरेकी असाध्यै हँसमुख, असाध्यै talented एकजना किशोरी 2014मा एउटा टाइटल जित्ने उग्र महत्वाकांक्षाका साथ भाग लिन्छन्।
It invalidates our feeling, it invalidates the situation or the event that happened with us. I'm just done with that.
मिस ग्लोबल इन्टरनेसनल नामक त्यो प्रतियोगितामा भाग लिँदा उनी फर्स्ट रनर अप हुन्छन् र मिस ट्यालेन्टको उपाधि पनि जित्छिन् र 60,000 नगद पुरस्कार पनि प्राप्त गर्छिन्। त्यसपछि उनको हौसला बुलन्द हुन्छ, मोडलिङ सेक्टरमा, सिनेमा सेक्टरमा केही गर्न चाहन्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिइहालौँ। त्यसपछि उनको कलिलो मन, भावुक मनमाथि अड्डा जमाउन पुग्छन् इभेन्ट आयोजकहरू, कन्सल्टेन्सी सञ्चालक भनिने कोही पत्रकार, कोही त्यो फोटोग्राफरहरू, जसको घेरामा उनी पर्छिन् र उनलाई एउटा जल्लाद अपराधी समूहले 2-3 महिनासम्म बेहोसीको दबाई खुवाएर, विभिन्न कुरा गरेर, कोक स्प्राइट फान्टामा मिसाएर उनीमाथि शारीरिक शोषण हुन्छ। उनको शरीरमाथि गिद्धे दृष्टि गाड्ने मात्रै होइन, लुछाचुँडी हुन्छ। राक्षसहरू, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमका चेलीबेटीहरूमाथि दुर्व्यवहार गर्ने, एक हिसाबले भन्नुपर्दा अपराध गर्ने जल्लादहरू, राक्षसहरूले त्यो कलिलो किशोरीको देहमाथि एकदमै ठुलो शोषण गर्छन्। त्यसो त कास्टिङ काउचको हल्ला यहाँ मात्रै होइन, हलिउड बलिउडमा पनि खुब सुनिन्छ। कङ्गना रनावतले पनि यसको विषयमा खुलासा गर्नुभएको थियो। केही वर्ष अगाडि एन्जेलिना जोली, धेरै वर्ष अगाडि हलिउड एक्ट्रेस एलिजाबेथ टेलरले पनि यी कुराहरू बाहिर ल्याउनु भएको थियो। यद्यपि यी घटनाहरू स्क्यान्डलको विषय बने, हावा सरा आए, तुफान सरा आए अनि एकै झमटमा हराए। तर यो घटना गम्भीर छ है, किनभने उनले त्यो टाइटल जितेपछि उनलाई फर्क्याउने अनि त्यसपछि उनीमाथि शारीरिक शोषण गर्नेहरूले वास्तवमा उनीमाथि जुन ज्यादती गरेका छन्, अब अहिले हुन्थ्यो भने मुलुकी ऐन अपराध संहिता अन्तर्गत एक वर्षभित्रको उजुरीमा 12देखि 14 वर्षसम्म ती अपराधीहरूलाई सजाय हुन्थ्यो होला। तर आज त्यो घटना घटेको 2014 पछि बागमतीको पुलमुनि धेरै पानी बगिसक्यो। अहिले हामी 2022मा रनिङ गर्दैछौँ र यो अवधिमा आउँदा 8 वर्ष बितिसकेछ। अब उनले कानुनी उपचार पाउने कि नपाउने, नेपालको कानुनले के भन्छ, कानुनका नौसिङ पहिलाउने कानुन चिरीहरू, वकिलहरूले पनि यस विषयमा राय मसुरा दिनु जरुरी छ। र I am always with you Susmita बहिनी, तपाईँको न्यायको लागि पुण्य गौतम दाई कहिले पनि पछाडि पर्दैन। र यो घटना चाहिँ कसरी भइदियो त्यतिखेर भने, उनलाई सुपर मोडल र राम्रो नायिका बनाउने प्रलोभनमा, वास्तवमा त्यतिखेर उनी भावुक थिइन्, सुन्दरी थिइन्। अहिले हेर्नुहोस् उनको अनुहार कागती निचोरिएको जस्तो एकदम स्याप्पै सुकेको, कान्ति छे एकदम रङ उडेको देख्नुहुन्छ, कुनै लाली नै छैन अनुहारमा, सबै रङ रगन उडेको जस्तो। र उनी 6 महिना यता डिप्रेसनको शिकार भएर पटक पटक आत्महत्याको कोसिस पनि गरेकी रहेछन्, उनले सुसाइड अटेम्प्ट पनि गरेकी रहेछन्। र अर्को कुरा भनिदिइहालौँ, अहिले डिप्रेसनको दबाई खाइरहेकी छिन्। त्यतिखेर उनी भर्खर प्लस 2 सकाएकी एउटा फ्रेस स्टुडेन्ट थिइन्। तपाईँ कल्पना गर्नुहोस्, कलिलै उमेरकी ती बिचरी किशोरी हाम्रै चेलीबेटीमाथि त्यस्तो ज्यादती हुँदा उनलाई कस्तो पीडा भयो होला, कस्तो दुःख भयो होला, कस्तो दर्द भयो होला, कति रोइन् होला। उनले रोएको आँसु एक ठाउँमा कलेक्सन गर्ने हो भने सानोतिनो एउटा खोला नै बग्ला र त्यो आँसुको कुनै मूल्य छैन, त्यसमा न्याय दिनु पर्दैन। यो विषयमा सम्बन्धित सरकारवालाको ध्यान जाओस्। अब तपाईँलाई अर्को कुरो भनिदिन्छु। त्यसपछि उनले त्यो विषयमा उजुरी गर्न खोजिन् र दिदीको रूपमा मालविका सुब्बालाई चयन गरिन्। तपाईँलाई थाहा छ 2002मा मिस नेपालको टाइटल जित्दाखेरि मालविका सुब्बा जम्मा 21 वर्षकी थिइन् र 2014मा त्यो इभेन्ट आयोजना गर्दा, मिस ग्लोबल इन्टरनेसनल आयोजना गर्दा उनी 32-33 वर्षकी थिइन्। उनी एकदम परिपक्व युवती भइसकेकी थिइन्, विवाहित युवती भइसकेकी थिइन्। तर मालविका सुब्बाले मद्दत नगरेको गुनासो सुषमा रेग्मीले गरेकी छिन्। तर मालविका बहिनीलाई म धन्यवाद दिन्छु अहिलेको लागि, किनभने उनले सरी बहिनी, मैले त्यतिखेर तिमीलाई मद्दत गर्नु पर्थ्यो, मैले सकिनँ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु भनेकी छिन्। तर मालविका बहिनी, तपाईँलाई त्यो बेलामा सुस्मितालाई तपाईँले मद्दत गरेको भए सबैले तपाईँलाई सल्युट गर्थे, वाह क्या बात भन्थे। त्यस कारणले गर्दाखेरि आज सुस्मिताको यो पीडामा तपाईँको पनि सेयर रहेछ। तपाईँले कुनै अपराध गर्नुभएको होइन, आयोजकसँग तपाईँको कुनै सालनाल जोडिएको अथवा तपाईँकै माध्यमद्वारा घटना घटेको भन्ने होइन, तर तपाईँले न्याय दिलाउनको निम्ति कमसेकम कुनै संस्थालाई भनिदिन सक्नुहुन्थ्यो, आफूले पहल गर्न सक्नुहुन्थ्यो। आफू पर्दाभित्र लुकेर छिपेर वा खुलेआम बाहिर निस्किएर पनि तपाईँले सुस्मिताको जस्टिस फर सुस्मिता भनेर तपाईँ त एकदम प्रोमिनेन्ट मिस नेपाल हो, तपाईँले केही गर्न सक्नुहुन्थ्यो, गर्नु भएन। हुन त मिस नेपालको इतिहासमा यस्ता थोरै मिस नेपालहरू मात्रै इतिहासमा सधैँ चम्किराखे।
पुण्य सर, बलात्कार गर्ने को रहेछ?
पहिलो म भन्छु तपाईँलाई, पहिलो मिस नेपाल 1994मा रुबी राणा, जसको टिकटक अहिले पनि तपाईँले हेर्नुहुन्छ, यो उमेरमा पनि परम सुन्दरी हुनुहुन्छ। अब त्यसपछि चम्किएको मिस नेपाल भनेको मैले तपाईँलाई भनिहालौँ उषा खड्गीजी। त्यसपछि अर्की मिस नेपालको रूपमा आएको सुगारिका केसी, उनको पनि चर्चामा कमी आएको छैन, र मालविका सुब्बा। अब तपाईँले जहाँसम्म मलाई के सोध्नुभयो,
बलात्कार चाहिँ कसले गरेको भन्ने अहिलेसम्म खुलेको छैन।
कसले गर्यो, को हो त्यो बलात्कारी, को हो त्यो हिंसक पशु, त्यसको विषयमा सुस्मिताले दुधको दुध पानीको पानी छुट्टिने गरी सम्पूर्ण कार्पेट मुनि लुकाइएका घटनाहरूलाई सार्वजनिक गर्नुपर्छ र तिनीहरूलाई कानुनको कडा भन्दा कडा सजाय दिनुपर्छ। किनभने यहाँनिर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती भुके बजार। हामी जस्ता एकदम धन्दा सेठहरू, पैसावालाहरू, पावर भएका मान्छेलाई कसले के गर्न सक्छ भनेर आज पनि अपराधीहरू छाती फुलाएर हिँडिरहेको अवस्था छ। त्यति मात्रै होइन, मैले तपाईँलाई अर्को कुरो पनि भनिदिइहालौँ कि उनीहरूले कुनै न कुनै माध्यम प्रयोग गरेर सुस्मितालाई धम्काइरहेका छन्, सुस्मितालाई तर्साइरहेका छन्।
कसले?
त्यही अपराधी गिरोहहरूले। ती फोटोग्राफर को हुन्, पत्रकार को हुन्, तिनको पनि हुलिया सार्वजनिक हुनु जरुरी छ। र म भन्न चाहन्छु, घटना निकै लामो भइसक्यो, तर त्यसको फेरिस्त अहिले होइन, अब त्यो एउटा टिमै भन्ने कुरा आएको छ।
कतिजना मिलेर बलात्कार गरेका छन्?
त्यसको विषयमा अब नामै तोकेर भन्दा अलिकति हामीलाई कानुनमा त समस्या पर्छ, किनभने होइन यो विषयमा उनले लगभग केही कुरा त बोलेकी छिन्, थप कुरा बाहिर ल्याउनु जरुरी छ।
अनुहार पनि देखाएको थिएन कतिपयको बलात्कार
सबै सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिनु जरुरी छ र अपराधीलाई कसैले पनि बचाउने कोसिस नगर्नु, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय अपराधीलाई दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ। र मलाई जहाँसम्म लाग्छ यो एउटा प्रतिनिधिमूलक घटना हो। अब यो घटनाको विषयलाई लिएर उनी उजुर बाजुर गर्न अड्डा अदालत वा चौकीमा जान खोजेकै रहेछन्, तर उनको नग्न तस्बिर खिचेर, को हो त्यो तस्बिर खिच्ने जसले नग्न तस्बिर खिचेर नाङ्गा नाङ्गा फोटो र भिडियोहरू देखाएर उनीमाथि ब्ल्याकमेलिङ गरेको रहेछ, उनलाई धम्क्याएको रहेछ, तेरो विवाह नै हुँदैन, तँलाई बर्बाद बनाइदिन्छौँ, तँलाई सामाजिक रूपमा समाप्त पारिदिन्छौँ भनेका रहेछन्। र अहिले कतिपय 90% मान्छे त वास्तवमा उनको जस्टिसको लागि आवाज उठाइरहेका छन्, तर 10% खराब तत्त्वहरू, समाज भडुवाहरूले अहिले पनि उनलाई विभिन्न माध्यमद्वारा उनको परिवारलाई तिम्री छोरीले इज्जतै फ्याँकी भनेर विभिन्न किसिमले ब्ल्याकमेलिङ गरिरहेको भन्ने हामीले सुनेका छौँ। र म त्यो परिवारलाई पनि भन्न चाहन्छु, रेग्मी परिवारलाई, तपाईँकी छोरीले साहसपूर्वक यो घटना बाहिर ल्याउनु भएको छ, उहाँलाई ह्यारेसमेन्ट नहोस्, प्रेरणा दिनुहोस्, माया दिनुहोस् र उनी बाँच्नुपर्छ। सुषमा बहिनी, सुस्मिता बहिनी, तपाईँले जिउ ज्यान नछाड्नुहोस्, नआत्तिनुहोस्। तपाईँ दोस्रो श्रीषा कार्की बन्ने बाटोमा नजानुहोस्, तपाईँ डिप्रेसनमा नपर्नुहोस्, तपाईँ आउनुहोस्, तङ्ग्रिनुहोस्।
कङ्गना रनावतले पनि आफ्नो घटना सार्वजनिक गरेको छिन्। बलिउडमा यस्ता घटना पृथ्वीमा पहिलोचोटि तपाईँमाथि होइन। र अर्को कुरो के भने साहसका साथ अरू धेरै चेलीले यस्ता घटनाहरू बाहिर ल्याउनुपर्छ। अब अलिकति यो ग्ल्यामर फिल्डमा एउटा कमजोरी चाहिँ के छ भने यो रङ्गीन मिजाजका मान्छेहरू धेरै हुने, अनि त्यसपछि विभिन्न मुभीमा खेलाइदिन्छु, मोडल बनाइदिन्छु भनेर आश्वासन दिएर, रङ्गीन आश्वासन दिएर कहिले नगरकोट कहिले धुलीखेल घुमाउने अनि शोषण गर्ने अनि अन्तिममा ब्ल्याकमेल गर्नेहरूको कमी छैन। र यहाँनिर चेलीबेटीहरू पनि के सतर्क हुनुपर्छ भने तपाईँको शरीर अमूल्य छ। तपाईँ विवाह अगाडि तपाईँले कुनै पनि किसिमको सम्बन्ध राख्नु हुँदैन र विवाहपछि पनि आफ्नो हस्बेन्ड बाहेक अरूसँग कुनै सम्बन्ध राख्नु हुँदैन। चरित्र भनेको तपाईँको सम्पत्ति हो, त्यसलाई जोगाउनुपर्छ र यो कुरामा चेलीबेटीहरू पनि बहकिनु हुँदैन भनेर म भन्छु। र अर्को कुरा के भने अब पल शाहजीकै घटनालाई जोडेर त्यहाँ एउटा च्यानलमा प्रसारण गरेको देखेँ। पल शाहजीको त फेक घटना हो, किनभने अहिले नाबालिकाले बयान स्पष्ट रूपमा सत्य बयान दिइसकेकी छिन्, ममाथि करणी पनि भएको छैन, बलात्कार पनि भएको छैन, पलजीले केही गर्नुभएको छैन भन्ने बित्तिकै यो घटनालाई अतिरञ्जित बनाउनु कुनै पनि च्यानलले जरुरी छैन। सायद पलजी आज छुट्नुपर्ने, उहाँको मुद्दाको आज पेशी थियो, तर वकिलहरूको व्यस्तता र अदालतको टेक्निकल कारणले पलजी आज रिहाई हुन सक्नु भएन। पल भाइ, तपाईँ नआत्तिनुहोस्, तपाईँको न्यायको निम्ति हामी छौँ, हामी छिट्टै तनहुँ आउँदैछौँ।
हस्, धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो यति संवेदनशील विषय हो समाजको, यो बारेमा हामीले जुन डिस्कोर्स गऱ्यौँ र यसलाई छिटोभन्दा छिटो तपाईँले प्रसारण गरिदिनुहोस्, म यसमा आभारी हुनेछु। र सुस्मितालाई भेट्न म छिट्टै जाँदैछु। सुस्मिता बहिनी, तपाईँलाई न्याय दिलाउनको निम्ति म आफै अगाडि आउनेछु। पुण्य गौतम हाजिर हुनेछ। I am always with you. Thank you.
Thank you.